एकजना मात्रै हो। ऊ त्यो उड्यो, ऊ त्यो दुईटा।
रेडी हो। अहिले छोड्यो क्या। यो होइन होइन। हो, त्यसको त बोकेर ल्याउनु कि माथि अनि पठाएको नि त। एउटा त 100 रुपियाँ पाउँछ अनि त्यही छ नि, कति छ नि। अन्त राम्रो चलेछ बिजनेस यसको।
एकदम। ल।
2 बजी कति बजी जस्तो चल्दैन क्या, हावा कम हुन्छ अनि हावा धेरै लाग्छ अनि बन्द गर्छ कि।
भिडियो गर्न।
भिडियो गर्दैछु बाबु,
ठुला ठुला नि त पछाडि हेर्न रातोलाई। अब त्यो ग्रिन उड्यो। कस्तो डोरी नै नदेखिएको, कस्तो डोरी नदेखिएको
मसिनो हुन्छ नि बाबु, त्यही भएर।
टाढा त
देख्यो,
हेर्न डङ्क धेरै।
त्यसको अघि भएन, त्यसको चाहिँ त्यहाँनिर अब एउटा उडेपछि जाने ल।
यो जान त अझ यत्रो धेरै हुनुपर्छ।
प्याराग्लाइडिङ सराङकोटमा, आकाशभरि प्याराग्लाइडिङ, तल फेवाताल।
ऊ त्यहाँ बिचमा मन्दिर हो, फेवातालको नि।
इन्डियन रहेछ। अब बन्द हुँदैछ के अरे पोखरामा है, पछि प्याराग्लाइडिङ बन्द हुँदैछ नि त।
हजुर, अब हावा अलिक कम भएपछि नि, अघि हावा कम भएर अनि खुम्च्यो नि त।
हो, त्यो सुनेको मैले।
किन यो त एउटा छुट्टै हुनै हो नि।
होइन, त्यो नयाँ एयरपोर्टलाई त्यो उसलाई ध्यानमै राखेर यो प्याराग्लाइडिङ चाहिँ पोखराबाट हटाउँदैछ कि।
बरु फ्लाइट एरिया चाहिँ कतै डिभाइड उ गरेर छुट्याउला, तर बन्द त नगर्ला।
मैले त्यही सुनेँ, तर अब एयरपोर्ट उता कुरा भयो, यो यता कुरा भयो है।
एयरपोर्ट त धेरै टाढा छ नि, उहाँ छ। हुन त अब जहाजलाई त्यहीँबाट ल्यान्डिङ गर्दा गाह्रो, राम्रो टुरिस्ट आकर्षक गर्ने बिजनेस नै हो, उनी भनौँ भने एउटा।
गइदिइहाल्यो ल ल ल, स्वाट्टै गइदिइहाल्यो नि ल।
आरामले गयो है। माथि नै पिकअप हुँदो रहेछ होइन।
यहाँ उडेपछि फेरि माथि माथि जाँदो रहेछ कि है।
ठिक।